साथीमार्टको विषयमा चाहिँ थोरै प्रश्न पार्न चाहेँ। यो नेपाली युवाहरूले एउटा गरेको स्टार्टअप हो, जुन चाहिँ देशव्यापी हिसाबले चाहिँ यसलाई खोलौँ भनेर अहिले हाम्रो प्रेजेन्स भनेको पूर्वमा काकडभिट्टादेखि पश्चिममा दार्चुलासम्म छ। धनगढी लगायत जिरी, अर्घाखाँची जस्ता विकट ठाउँहरूमा जहाँ कहिल्यै पनि डिपार्टमेन्टल स्टोरको अवधारणा आएको थिएन, त्यस्तो ठाउँहरूमा पनि साथीमार्टले चाहिँ शाखा खोलेर एउटा नयाँ चाहिँ डिजिटल रिटेलको सुरुवात गरेको छ र यसलाई चाहिँ हामीले O2O commerce भनेका छौँ। नेपालमा चाहिँ O2O commerce first time launch गर्ने कम्पनी चाहिँ साथीमार्ट हो र अहिले रिसेन्टली हामीले ISO certified पनि म्यानेजमेन्टमा प्राप्त गरेका छौँ। चाहिँ हामीले 1000वटा शाखाहरू चाहिँ नेपालभरि हरेक सिटीमा, हरेक चाहिँ गाउँसम्ममा पुर्याउने एउटा लक्ष्य राखेर हिँडेको छौँ। सायद हामी 2 देखि 3 वर्षभित्र त्यो रिच गर्छौँ होला। हाम्रो टिम, टेक्नोलोजी र प्रोसेसलाई हामी विश्वास गर्छौँ र युवा साथीहरू जसले चाहिँ अब दिनरात नगनिकन यहाँको टिमले पनि धेरै मेहनत गर्नुभएको छ र सम्पूर्ण नेपालभरिको साथीमार्टको साथीहरूले पनि मेहनत गरेर हामी छोटो समयमा नेपालको लार्जेस्ट रिटेलमा पर्छौँ। अहिले नेपालको सबैभन्दा धेरै शाखा भएको मोडर्न ट्रेडमा चाहिँ अहिले साथीमार्ट नै आउँछ। करिब 30वटा जति अन्डर कन्स्ट्रक्सन छ, हाम्रो बन्दैछ, बन्ने क्रममा छ। र 1 नम्बर प्रदेश चाहिँ विशेष हाम्रो पनि ठाउँ भएकोले यसलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर यो आर्थिक वर्षभित्रमा चाहिँ 100वटा शाखाहरू चाहिँ हामीले पुर्याउने लक्ष्य राखेका छौँ यो 1 नम्बर प्रदेशभित्र। त्यहाँ तपाईँहरू सम्पूर्णको साथ सपोर्ट हुन्छ भन्ने आशा छ। र त्यसमा इटहरीमा र कतिपय कुरा त नेपालमै पहिलो पटक, जस्तै रिटेल स्टोरभित्र अहिलेसम्म नेपालमा फ्ल्यास सेल भनेर चलेको थिएन, जुन हामी इटहरीबाटै सुरु गर्दैछौँ। हाम्रो लास्ट सेक्सनमा फ्ल्यास सेल भनेर चाहिँ त्यहाँ टाइमरसहित, आवरसहित एउटा डिजिटल सुरुवात गर्दैछौँ। त्यो O2O retail भएकोले अनलाइन टु अफलाइन कमर्स। अहिले बाहिर इन्टरनेसनल्ली पनि अमेजोनहरू, अरू बिग कम्पनीजहरूले O2O कमर्समा काम गरिरहेको छ र नेपालमा चाहिँ हामीले अब देशव्यापी नै यसलाई पुर्याउँ भन्ने छ। त्यसमा तिन चारवटा नयाँ कुराहरू हामीले गर्न लागेका छौँ। एउटा, किसानहरूलाई चाहिँ गाउँमा प्रोत्साहन गर्ने खेती गर्न, त्यो खेती गरेको वस्तुहरू चाहिँ हामीले कलेक्सन गर्ने, प्रशोधन गर्ने र उत्पादन गरेर फेरि राम्रो बजार पनि दिने। र अर्को खुसीको कुरा, हामीलाई विभिन्न देशहरूबाट पनि अहिले फ्रेन्चाइजीको लागि प्रस्ताव आएको छ। जापानबाट हामी सायद यो वर्ष प्रायः धेरैजसो कन्ट्रीहरूमा हामीले शाखाहरू लाने प्लान गरेको छौँ। दुबईमा सायद यो वर्षभित्र ओपन भइसक्छ। भनेपछि हामीले एउटा केही नयाँ सुरुवात गर्न खोजेको छौँ। नेपाली किसानहरूलाई, नेपाली प्रोडक्टहरूलाई हामीले प्रमोट गर्न खोजेका छौँ। डिजिटल सपिङको जमाना भनेर हाम्रो स्लोगन पनि अब जमाना स्मार्ट सपिङको भन्ने छ र त्यसमा सम्पूर्ण साथीहरूको चाहिँ सपोर्ट, सहयोग हुन्छ भन्ने आशा छ। यहाँनिर धेरै प्राविधिक समस्याहरूका बावजुद पनि अब यो लकडाउनको समय पनि छ, कतिजना साथीहरू चाहिँ काठमाडौँबाट पनि आउनु भएको छ, कति साथीहरू पूर्व धनकुटा लगायत ठाउँहरूबाट आउनुभएको छ। सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी आसन ग्रहण भन्दा पनि हामी खादा उडाएर टोकन अफ लभ दिएर सम्मान गर्नेछौँ हाम्रो अतिथिहरू जो आउनुभएको छ। आजको हाम्रो यस कार्यक्रमको ओपनिङको लागि हामीले अतिथि चाहिँ यस्तो व्यक्तिलाई निम्तो दिएका छौँ, जसले चाहिँ इटहरीमै बसेर धेरै युवाहरूलाई चाहिँ रोजगारी दिएर यहाँनिरको समग्र एउटा व्यापारिक चाहिँ पृष्ठभूमिलाई मजबुत बनाउनको लागि लामो समयदेखि काम गरिराख्नु भएको हुन्छ र धेरै युवाहरूको एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। र यहाँ इटहरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ भीम पौडेल सर, उहाँलाई हार्दिक स्वागत गर्दछौँ। सर, अलिकति token of love, token of love कहाँ छ? यो चाहिँ सरलाई। अतिथिको रूपमा चाहिँ हामीले नेपाल वितरक सङ्घ 1 नम्बर प्रदेशको अध्यक्ष सर कमल ढुङ्गाना सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। महासङ्घ सुनचरीको चाहिँ उपाध्यक्ष हुनुहुन्छ गणेश निरौला सर, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। गणेश निरौला सर। त्यस्तै गरेर प्रेस युनियनको अध्यक्ष सर हुनुहुन्छ पवन अधिकारी सर। पत्रकार महासङ्घ प्रदेश सचिव हुनुहुन्छ सन्तोष यादव सर, उहाँलाई पनि मैले स्वागत गर्न चाहन्छु। प्रेस चौतारीका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ लीलाराज भट्टराई, उहाँलाई पनि स्वागत गर्न चाहेँ।
त्रिलोचन पौडेल सर, त्रिलोचन पौडेल। दुनी नगर संयोजक नेपाल प्रेस युनियनबाटै हुनुहुन्छ विनोद आचार्य सर, उहाँलाई पनि स्वागत गर्न चाहेँ। अनलाइन मिडिया लगायत मिडियाको सम्पूर्ण साथीहरू जसले चाहिँ नेपालभरि नै हामीलाई सपोर्ट गरिराख्नु भएको छ, साथीमार्टको स्टार्टअप युवाहरूले केही गरिराख्नु भएको छ भनेर विभिन्न मिडियाहरूले हामीलाई राष्ट्रिय लेभलमा पनि सपोर्ट गर्नुभएको छ। मैले दुई चारवटा नाम अरू लिएँ, तपाईँहरू बोरिङ भइसक्नुभयो होला। कृष्ण बहाल हुनुहुन्छ पत्रकार साथी, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। कृष्ण बहाल सर हुनुहुन्छ, बहाव सर, सरी, बहाव सर हुनुहुन्छ। राई प्रभात खबरबाट आउनुभएको छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। स्वागत गर्न चाहेँ सुरेश चन्द्र दाहाल। सुप्रिया राई एरिना टेलिभिजनबाट। सन्तोष यादव सर।
अब जमाना स्मार्ट सपिङको।